83को नीति कार्यक्रममा शिक्षा के कुरा उल्लेख गरिएको छ हैन। त्यसै गरी अर्को कुरा भनेको बजेटमा शिक्षा, बजेटमा शिक्षा। अब नीति तथा कार्यक्रम कहिले आउँछ त? नीति तथा कार्यक्रम जेठ 14 मा, बजेट कहिले आउँछ त? जेठ 15 मा हैन, बजेट जेठ 15 मा आउँछ। हो, त्यसो भने चालु भनेर भन्न मिलेन, किनभने साउनबाट नयाँ आर्थिक वर्ष सुरु हुन्छ। जस अब हामीलाई लक्षित गरेर सोध्ने परीक्षाका प्रश्नहरू भनेका सबै नयाँ बजेटबाटै, नयाँ नीति कार्यक्रमबाट आउँछ। सुरुमा नीति कार्यक्रम आउँछ, त्यो नीति कार्यक्रमसँग टेकेर बजेट आउँछ। त्यसो भए के छ त भन्ने कुरालाई अलिकति हामी सरसर्ती हेरौँ, त्यसपछि अन्य शिक्षाको संरचना जस्ता कुराहरूमा चाहिँ हामी छलफल गर्दै अगाडि बढौँ, ठिक छ। ल, त्यसो भने यसलाई चाहिँ म अलिकति स्लाइडबाट जोड्नेछु, किनभने यो सुनिरहेर मात्रै पनि अन्तिममा एमसिक्यू गर्न सक्यौँ भने भइहाल्यो, धेरै लेखिरहनु पर्दैन। नोट चाहिने साथीहरूलाई हामी पछि पिडिएफ पठाइदिइहाल्छौँ है, ठिक छ। नोट चाहिन्छ सर, हामी त नोट हेर्ने भन्ने हुन्छ भने तपाईँहरूलाई पछि हामी नोट प्रोभाइड गराइदिइहाल्छौँ। ल, त्यसो भने 82-83 को नीति तथा कार्यक्रममा शिक्षा तथा बजेटमा शिक्षा भनेको छु। सुरुमा हामी नीति तथा कार्यक्रममा हेरौँ है त, ठिक छ। 82-83 को नीति तथा कार्यक्रममा शिक्षा, नीति र बजेट लगभग धेरै कुराहरू मिलेका हुन्छन्, किनभने नीति चाहिँ सैद्धान्तिक आधार हो, त्यही आधारलाई टेकेर निर्माण गरिएको बजेट भनेको चाहिँ रकम यति रुपियाँ यसमा खर्च गर्ने भनेर चाहिँ राखिएको हुन्छ। अलिकति सैद्धान्तिक पनि आउन थालेको छ अहिलेको बजेट चाहिँ। त्यसो भने अब 2082-83 को नीति कार्यक्रममा शिक्षालाई चाहिँ कसरी उल्लेख गरिएको छ त भन्दाखेरि सम्वत 2084 भित्र सबै बालबालिकाले आधारभूत शिक्षा पाउने व्यवस्था गरिनेछ। सुरुमै महत्त्वपूर्ण पोइन्ट हामीले यहाँनिर हेरेका छौँ है। भोलि प्रश्न सोधियो भने कति सालभित्र बालबालिकाले आधारभूत शिक्षा पाउने गरी 82-83 को नीति कार्यक्रममा उल्लेख गरिएको छ भने 84 भित्र, भनेपछि मिसन 84 मा आधारभूत शिक्षा पाउने व्यवस्था गरिसक्ने भन्ने कुरा भयो। त्यसो भए विद्यमान शिक्षा पद्धतिलाई आधुनिक विज्ञान प्रविधि मैत्री र अनुसन्धान अन्वेषण लक्षित बनाइनेछ। अहिलेको शिक्षा पद्धतिलाई आधुनिक वैज्ञानिक प्रविधि मैत्री र अनुसन्धानमुखी बनाउने भन्ने कुरा उल्लेख गर्यो। तेस्रोमा छ प्राविधिक शिक्षाको धारलाई विश्वविद्यालय तहसम्म पुर्याइने। अहिले हामीसँग सिटिभिटीले विशेष गरी प्राविधिक तथा व्यावसायिक शिक्षा भनौँ न, त्यसलाई जोड दिएको छ, 9 कक्षाबाट सुरु हुन्छ। हाम्रो विद्यालय तहमा प्राविधिक शिक्षा कति कक्षाबाट सुरु हुन्छ? 9 कक्षाबाट प्राविधिक कक्षाको अथवा प्राविधिक धार प्राविधिक शिक्षा सुरु हुन्छ। भनेपछि माध्यमिक तहबाट सुरु हुन्छ। यसलाई अब कहाँसम्म पुर्याउने भनेर चाहिँ राख्यो त्यसपालि नीतिले विश्वविद्यालय तहसम्म लैजाने भनेर राख्यो। स्थानीय तहदेखि केन्द्रसम्म सरकारी सेवामा इन्टर्नलाई प्रयोग गरिनेछ। हामी इन्टर्नसिप भन्छौँ नि, त्यो भनेको पढ्दै गरेका विद्यार्थीहरूलाई के गर्ने त सेवामा जोड्ने, यो सेवा गर्ने अवसर प्रदान गर्ने कुरालाई इन्टर्न भन्छ, ठिक छ। इन्टर्नसिप भनेको तपाईँले सुनिरहनु भएको छ। यो पोइन्ट अत्यन्तै महत्त्वपूर्ण छ। स्नातक भनेको ब्याचलर है, स्नातक तहभन्दा माथिका विद्यार्थीहरूलाई विभिन्न अनुसन्धान संस्थामा आबद्ध गरिनेछ। बढीमा हप्तामा 20 घन्टा कामको न्यूनतम ज्याला निश्चित गरी कमाउँदै पढ्दैको नीति लागू गरिनेछ। योभन्दा 2-3 आर्थिक वर्ष अगाडि हामी पढ्दै कमाउँदै भनेको सुनेको थियौँ नि, यसले चाहिँ पढ्दै कमाउँदै होइन, अब कमाउँदै पढ्दै। कसलाई? स्नातक तहभन्दा माथि, जसले हप्तामा कम्तीमा पनि है, हप्तामा कम्तीमा भन्दैन अब बढीमा भनौँ न, अब कम्ती त 5-7 घन्टा, बढीमा हप्तामा चाहिँ 20 घन्टाको कामसँग ज्याला जोड्ने गरी, भनेपछि 20 घन्टा बराबरको उसले रकम पाउने गरी उसलाई के गर्ने त सेवामा जोड्ने, कमाउँदै पढ्दै नीति है। नीतिको नाम सम्झिनुहोस् त, कमाउँदै पढ्दै। भोलि सोधिन्छ कमाउँदै पढ्दै, पढ्दै कमाउँदै, कमाउँदै रमाउँदै, रमाउँदै कमाउँदै भनेर सोधियो भने के भन्ने त, होइन, जान्नु त पर्यो। त्यसो हो भने कमाउँदै पढ्दैको नीति बढीमा 20 घन्टाको काम, 20 घन्टाको काम कमाउँदै पढ्दै। विकट भौगोलिक क्षेत्रलाई लक्षित गरी आवासीय विद्यालय खोलिनेछ। भोलि सोधिन सक्छ, अब 82-83 को नीति तथा कार्यक्रमले कस्ता क्षेत्रमा आवासीय विद्यालय खोलिने उल्लेख गरेको छ? विकट हिमाली क्षेत्र, विकट भौगोलिक क्षेत्र, तराई र उपत्यका, गरिब भएका क्षेत्र भनिदिन सक्यो भने के भन्ने? त्यसैले बुझ्नु होला, विकट भौगोलिक क्षेत्र। फेरि त्यो बहुकक्षा बहुस्तरको त्यो विकट दुर्गम पाताला बस्ती भन्ने होइन नि यो। यो नीति तथा कार्यक्रममा राखेको कुरा म तपाईँहरूलाई सरस्वती जानकारी गराउँदैछु।
निजी विद्यालयका लागि राष्ट्रिय नियमन मापदण्ड जारी गर्ने, शिक्षक दरबन्दीको पुनरावलोकन गर्ने। यही कुराले टाउको दुख्यो भने हाम्रो होइन साथीहरू, राबीको विज्ञापनमा यही कुराले टाउको दुखाइरहेको होइन। शिक्षक दरबन्दी पुनरावलोकन गर्ने, विश्वविद्यालयसँगको सहकार्यमा शिक्षक बैङ्कको स्थापना गर्ने। शिक्षक बैङ्कको स्थापना कसको सहकार्यमा? विश्वविद्यालयको सहकार्यमा। है कुरा बुझ्नु होला, विश्वविद्यालयसँगको सहकार्यमा शिक्षक बैङ्क, टिचर ब्याङ्क स्थापना गर्ने। क्या ब्याङ्कमा पैसा छ भने निकाल्न पाइन्छ, शिक्षक ब्याङ्कमा पनि शिक्षक छन् भने जतिखेर आवश्यक पर्यो त्यतिखेर प्रयोगमा ल्याउन सकिन्छ। त्यसको लागि त विश्वविद्यालय उच्च शिक्षा प्रदायक संस्थासँग जोडिनु पर्यो। शिक्षकको राष्ट्रिय योग्यता मापदण्ड जारी गर्ने, शिक्षक किताबखानाको कामलाई प्रणालीगत रूपमा चाहिँ क्रमशः प्रदेश सरकारलाई हस्तान्तरण गर्ने। हामीले हिजो हेऱ्यौँ नि 54 सालमा स्थापना भएको शिक्षक किताबखाना भनेर हो। अब शिक्षक किताबखानाले अब प्रादेशिक रूपबाट काम अगाडि बढाउने भनेको छ। लगभग धेरै प्रदेशमा यसका कार्यालयहरू प्रादेशिक रूपमा स्थापना भएको छ, कामविहीन छ, आफ्नो ठाउँमा छ। शिक्षकहरूको अथवा लगायत कर्मचारीहरूको सम्पूर्ण शिक्षक अथवा त्यो सम्पूर्ण हर हिसाब किताबखानाले गरिरहेको छ। अब यहाँ शिक्षक किताबखाना भनेको छ किनभने हामी शिक्षासँग जोडिएका छौँ। त्यसो भए शिक्षक किताबखानाको कामलाई क्रमशः के गर्ने त प्रदेश सरकारमा जोड्दै लैजाने भनेको छ। झन्डै हामी अन्तिममा छौँ यो नीति कार्यक्रमको। शैक्षिक गुणस्तरको राष्ट्रिय मानक तयार गर्ने, स्थानीय, प्रदेश र राष्ट्रिय स्तरमा सिकाइ उपलब्धि परीक्षण गर्ने। राष्ट्रिय, प्रदेश, स्थानीय विद्यालय त होइन है, राष्ट्रिय मानक भनेको नेसनल रूपमा नर्म्स, मानक भनेको एक हिसाबले नर्म्स भनेर बुझ्नु होला। नर्म्स तयार गर्ने, स्थानीय, प्रदेश र राष्ट्रिय स्तरमा सिकाइ उपलब्धि के गर्ने त परीक्षण गर्दै अगाडि बढ्ने कुरालाई चाहिँ जोड दिने भनेको छ। के छ बुझ्दै हुनुहुन्छ? हेलो साथीहरू, बिच बिचमा बोल्न दिनु पऱ्यो नि होइन, बोल्ने नदिएर भनिदिनु भने के गर्ने ल? के छ ल टुङटुङ लेखौँ त, मैले अप्सन खुल्ला गरिदिएँ। हामी लेटेस्ट कुराहरू, एकदमै तथ्यगत जानकारीगत कुराहरूलाई हेरिरहेका छौँ, ठिक छ? ल बुझ्नु भएकै छ है, नबुझ्ने कुरै छैन, बुझिरहेको छ, ओके ठिक छ भन्दै हुनुहुन्छ आनन्द बुढाजी, ओके ल रञ्जनाजी ठिक छ है। पछि नोट चाहिन्छ है सर भन्नु छ, ओके डन प्रभु डन, ल नोट आउँछ है, चिन्ता नगरी बक्सेस। ल चन्दनजीको चाहिँ जवाफ दिन म सक्दिनँ, चन्दनजीको जवाफ चाहिँ म दिन सक्दिनँ। ल अब मैले बन्द गरिदिएँ तपाईँहरूलाई, फेरि के गर्ने? ओके प्रभु ओके। ल अब यहाँ हेर्नुहोस्, 82-83 को बजेट वक्तव्यमा शिक्षा सुन्नुभयो होला नि अस्ति 15 गतेको बजेट भाषण होइन, सुन्नुभयो नि होइन? मजाले सुने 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 लास्टमा खासै प्रगति चाहिँ भएन होइन। ल 82-83 को बजेट वक्तव्यमा शिक्षा, यसको नाम के दियो यसपालि? पहिले पहिले चाहिँ शिक्षा विज्ञान तथा प्रविधि भनेर शीर्षक राख्थ्यो, यो पालि के नाम राखिदियो? अचम्म छ होइन? हेर्नुहोस् त, जान्नुपर्ने सामान्य कुरा हो। गुणस्तरीय शिक्षा र मानव पुँजी विकास के नाम दियो भन्दाखेरि अब शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयसँगै जोडेर हो, तर गुणस्तरीय शिक्षा मानव पुँजी विकास, गुणस्तरीय शिक्षा मानव पुँजी विकास भनेर चाहिँ नाम दियो। यसले शिक्षामा अथवा शिक्षा क्षेत्रमा भनौँ अथवा शिक्षा विज्ञानसँग भनौँ अथवा शिक्षा क्षेत्रमै भनौँ न सामान्य तरिकाले 10.75% बजेट विनियोजन गरे है। यो महत्त्वपूर्ण छ। हेलो साथीहरू, यो महत्त्वपूर्ण पोइन्ट छ है, नोट गर्नुहुन्छ भने नोट गर्नु, नभए सम्झिनु होला। 10.75 जति नै कुरा गरे पनि हाम्रो शिक्षामा बजेट एकदमै न्यून छ क्या, हुनुपर्ने चाहिँ कम्तीमा पनि 15-20 हो, कुरा छोडिदिनुहोस् न। 10.95 थियो 81-82मा, 82-83मा 10.75, अनि सर कति नै घटेछ र 75बाट 80 90 95 20 त रहेछ। त्यो 0.20 भनेको फेरि यहाँ त करोडमा हिसाब हुन्छ नि, 0.20 कम भनेको यहाँ करोडमा हिसाब हुन्छ। त्यसैले साथीहरू 10.95 थियो अघिल्लो, अब अहिले रनिङ भएकोमा, अब पछिल्लो 82-83कोमा 10.75 चाहिँ प्रतिशत बजेटको व्यवस्थापन गरिएको छ। त्यसो भए के कस्ता बुँदाहरू उल्लेख गरिएको छ त? सरर हामी बुँदाहरू हेर्न सक्छौँ। आफ्नो भविष्य आफै निर्माण गर्न सक्ने क्षमतावान, उद्यमशील र उत्पादक मानव पुँजीको विकास गरिनेछ। सुरुमै नामै गुणस्तरीय शिक्षा र मानव पुँजी विकास भनेर लेखिदिएको छ भनेपछि आफ्नो भविष्य आफै बनाउन सक्ने, क्षमतावान, उद्यमशील र उत्पादक मानव पुँजीको विकास गर्ने भनिदियो। शिक्षा प्रणाली अथवा शिक्षण सिकाइलाई आधुनिक र प्रविधि मैत्री बनाइने भनिदियो। यो महत्त्वपूर्ण छ। प्रत्येक जिल्लामा कम्तीमा एउटा विद्यालय पर्ने गरी 100वटा विद्यालयमा शैक्षिक नतिजामा आधारित प्रोत्साहन कार्यक्रम सञ्चालन गरिने। प्रत्येक जिल्लामा भनेपछि 75वटा जिल्लामा एक एकवटा गरेर 75वटा सबैमा पुग्यो। बाँकी जनसङ्ख्या आवश्यकताको हिसाबले 100वटा विद्यालयमा चाहिँ शैक्षिक नतिजामा आधारित प्रोत्साहन कार्यक्रम सञ्चालन गर्ने। भोलि सोधिन सक्छ है, चालु अब भनेर पछि सोद्धाखेरि चाहिँ 82-83 को बजेटमा कम्तीमा कतिवटा विद्यालयमा नतिजामा आधारित प्रोत्साहन कार्यक्रम सञ्चालन गर्ने उल्लेख गरिएको छ भनिदियो भने 100वटा विद्यालयमा। शिक्षक र विद्यार्थी सङ्ख्या, भौगोलिक दूरी र यातायात सुविधाका आधारमा विद्यालयको पुनः नक्साङ्कन गरिनेछ। पुनः नक्साङ्कन अन्त विद्यालयको नक्साङ्कन, नामाकरण, स्थानान्तरण यो स्थानीय तहको अधिकार हो। यो कुरा बजेटमै लेखिदिएको छ कि कसको शिक्षक, विद्यार्थी, भौगोलिक दूरी, यातायात, कतिवटा पक्ष? चारवटा है साथीहरू, कतिवटा? चारवटा पक्ष। शिक्षक, विद्यार्थी, भौगोलिक दूरी, यातायात सुविधाको आधारमा विद्यालयको पुनः नक्साङ्कन भनेको भएको विद्यालय कतिको ठिक छ भन्ने कुराको चाहिँ सर्वे गर्ने टाइपका कुराहरू यहाँनिर जोडिएर आयो। अङ्ग्रेजी, विज्ञान, गणित, म्याथ, साइन्स, इङ्ग्लिस भनौँ न, विशेष गरी अङ्ग्रेजी, विज्ञान र गणित विषयका शिक्षकहरूको अभाव हुन नदिन विश्वविद्यालयसँग सहकार्य गरी शिक्षक बैङ्कको स्थापना गरिनेछ। सर अघि नै पनि आएको थियो भन्नु होला। अघि नै चाहिँ के भनेको थियो भन्दाखेरि विश्वविद्यालयको सहकार्यमा शिक्षक बैङ्क स्थापना गरिनेछ भनेको थियो। अहिले अझ यो नीतिको कुरा अझ स्पष्ट आयो। के स्पष्ट आयो भन्नुहुन्छ भने अङ्ग्रेजी, विज्ञान, गणित कुन विषयका लागि? अङ्ग्रेजी, विज्ञान, गणित अथवा म्याथ, साइन्स, इङ्ग्लिस विषयमा शिक्षक अभाव हुन नदिने गरी। त्यसो भए स्नातक तह उत्तीर्ण विद्यार्थीलाई स्वयंसेवक शिक्षकको भूमिका परिचालन गरिने भन्थ्यो। कक्षा 5 सम्मका विद्यार्थीलाई उपलब्ध गराइएको दिवा खाजाको कार्यक्रममा रकम वृद्धि गरी 10 अर्ब 19 करोड विनियोजन गरेको छु भनेको छ। रुकेश सरले गरे हो भन्नु होला। यो मैले बजेटको जस्तोको त्यस्तै कपी पेस्ट गर्दै गएँ, जस्ताको तस्तै कपी पेस्ट गरेको, यो अर्थ हाम्रो चाहिँ अर्थमन्त्रीले भने, ठिक छ। त्यसो भए दिवा खाजामा सबैभन्दा बढी रकम भनेको ध्यान दिनुहोस् है साथीहरू, हेलो हेलो मलाई बुझ्नुहोस् है, प्रासतिर सोध्ने टाइपको क्वेसनहरू कस्तो हुन्छ सुन्नुहोस्, अस्ति सोधेको थियो नि होइन। शिक्षा क्षेत्रमा शिक्षकहरूको तलबभन्दा पछि सबैभन्दा बढी खर्च केमा गरिन्छ? मैले के भने, शिक्षा क्षेत्रमा शिक्षकहरूको तलबभन्दा पछि सबैभन्दा बढी खर्च केमा गरिन्छ भन्दाखेरि दिवा खाजामा। त्यसपछि छात्रवृत्ति होला, त्यसपछि सेनिटरी प्याड होला, त्यसपछि विद्यालय सञ्चालन व्यवस्थापन अरू होला, तर सबैभन्दा बढी शिक्षक तलब पछि भनेको दिवा खाजा। किनभने दिवा खाजामा मात्रै हेर्नुहोस् त 10 अर्ब 19 करोड रुपैयाँ चाहिँ विनियोजन गरेको छ भनेपछि सर कति रकम पुग्यो त? अहिले त सामान्यतया कर्णाली अञ्चलका 5वटा त्यो भनौँ न, कर्णाली अञ्चलका साबिकका कर्णाली अञ्चलका जिल्लाहरूभन्दा बाहेक 15 रुपैयाँ छ, त्यहाँ चाहिँ 20 रुपियाँ छ। भनेपछि 15 रुपियाँलाई अब यति नै रुपियाँ भनेर स्पष्ट त भएको छैन, तथापि 20 रुपियाँ पुर्याउन सक्ने देखिन्छ। भनेपछि कति रकम खाजाको लागि मात्रै भन्दा 10 अर्ब 19 करोड रुपियाँ खाजामा व्यवस्थापन छ। यसबाट कतिजना लाभान्वित हुनेछन्? 28 लाख विद्यार्थी। कक्षा 5 सम्म भनेको बाल विकासदेखि है, यहाँ कक्षा 5 सम्म भनेको इसिडी प्रारम्भिक बाल विकासदेखि कक्षा 5 सम्मका कति बालबालिका? झन्डै 28 लाख बालबालिका यहाँबाट लाभान्वित हुनेछन्। प्रभावित होइन है, शब्द ध्यान दिनुहोस्, अक्षर ध्यान दिनुहोस्, प्रभावित होइन, लाभान्वित। लाभान्वित भनेको त्यहाँबाट सुविधा प्राप्त गर्नेछन् भनेको। विद्यालयमा निःशुल्क सेनिटरी प्याड वितरण कार्यक्रमलाई निरन्तरता दिई 1 अर्ब 29 करोड विनियोजन गरेको। भनेपछि 13 लाख छात्रा, 13 लाख छात्रा भनेको केटी विद्यार्थीहरूका लागि चाहिँ 1 अर्ब 29 करोड रुपियाँको चाहिँ सेनिटरी प्याड लगभग त्यतिको चाहिँ खरिद हुन्छ भन्ने तरिकाले यति रकम वितरण गरिएको छ। कति? 1 अर्ब 29 करोड, 13 लाख छात्रा लाभान्वित। दिवा खाजाका लागि 10 अर्ब 19 करोड, 28 लाख विद्यार्थी लाभान्वित। अपाङ्गता भएका बालबालिका भनौँ अथवा विद्यार्थी भनौँ, अपाङ्गता भएका विद्यार्थीलाई आधारभूत तहको शिक्षा पुरा गर्न छात्रावासको व्यवस्था गरिनेछ। भोलि प्रश्न सोधिन्छ, अपाङ्गता भएका विद्यार्थीलाई आधारभूत तहको शिक्षा पुरा गर्नका लागि अब 82-83 को बजेटमा कस्तो व्यवस्था गरिनेछ भनिदियो भने छात्रावासको, छात्रवृत्ति होइन है, फेरि छात्रावासको व्यवस्था गरिनेछ, प्रबन्ध गरिनेछ। राष्ट्रिय नियमन मापदण्ड तयार गरी निजी विद्यालयको समेत प्रभावकारी अनुगमन गरिनेछ। यो कुराहरू हुनुपर्छ है भनेर नियमन गर्ने भनेको त्यसलाई ब्यालेन्समा ल्याउने कुराको लागि चाहिँ मापदण्ड, नर्म्स, नियम तयार गरेर निजी विद्यालयको समेत के गर्ने त प्रभावकारी अनुगमन गर्ने। गुरुकुल, गुम्बा, मद्रसा भनेपछि परम्परागत शिक्षणका कुरा जोडियो होइन। मुन्दुम पनि छ हाम्रो राष्ट्रिय पाठ्यक्रम प्रारूपले मुन्दुम पनि भन्छ भनेको किराँतहरूको, यहाँ चाहिँ त्यो जोडेन। गुरुकुल, गुम्बा, मद्रसा अब लगायतका भनेपछि सबै परिहाल्यो। लगायतका परम्परागत शिक्षण पद्धतिको विषयगत र शैलीगत विशिष्टता संरक्षण र प्रवर्धन गरिनेछ। राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत तराई मधेसमा 1500 भनेको 1500, ध्यान दिनुहोस् है साथीहरू, यो महत्त्वपूर्ण छ। तराई मधेसमा 1500, पहाडमा 1000, हिमालमा 500 भन्दा बढी विद्यार्थी सङ्ख्या भएका विद्यालयको भौतिक पूर्वाधार निर्माणको लागि पुँजीगत अनुदान उपलब्ध गराउने। अब धेरै नयाँ साथीहरू हामीसँग फेसबुक पेजमा जोडिनु भएको छ, लाइसेन्सको लागि भनेर वेटिङमा हुनुहुन्छ होला। यो लाइसेन्सको लागि नै अति महत्त्वपूर्ण छ। गत वर्ष माध्यमिक तहको लाइसेन्समा बजेटबाट दुईवटा प्रश्न सोधेको छ, साथीहरूलाई स्मरण रहोस्। गत वर्षको माध्यमिक तहको चाहिँ लाइसेन्सको अध्यापन अनुमति पत्रको परीक्षामा दुईवटा प्रश्न बजेटबाट सोधेको छ, भनेको यति दुईटा स्लाइडबाट के। त्यसैले आयोगका, प्रा.स.का, वि.नि.का जुनसुकै तयारी गर्ने साथीहरूलाई यो एकदमै महत्त्वपूर्ण विषयवस्तुहरूमा हामी अहिले हेरिरहेका छौँ, छलफल गरिरहेका छौँ। अब बुझ्नुहोस्, तराई मधेस भनेको अब यहाँ विशेष गरेर उपत्यका पनि जोड्न सक्ला भोलि, नभए छोडिदिनुहोस् प्रश्न। तराई मधेसमा 1500, पहाडमा 1000, हिमालमा 500 भन्दा बढी विद्यार्थी भएको विद्यालयको भौतिक पूर्वाधारका लागि अनुदान दिने भन्यो। भनेपछि कति विद्यार्थी सङ्ख्या भन्दा तराई मधेसमा 1500, 1500 भने 1500, पहाडमा 1000, हिमालमा 500, भनेपछि 500 1000 1500, 500 1000 1500, हिमाल पहाड तराई, 500 1000 1500, हिमाल पहाड तराई। फेरि कोही छैनन् पराई भनेर धेरै चाहिँ नलाग्नुहोस्, यति बुझे पुग्छ। प्रत्येक प्रदेशमा एक एक प्राविधिक शिक्षालय छनौट गरी नमुना शिक्षालयमा स्तरोन्नति गरिनेछ। अघि नै हामीले के भनेको थियौँ? अघि नै हामीले प्रत्येक जिल्लाका भनेर जोडेका थियौँ, 100वटा विद्यालयमा चाहिँ पूर्वाधार विकास गर्ने भनेर, त्यो चाहिँ नतिजामा आधारित भनेर। यसले चाहिँ के भन्यो, प्रत्येक प्रदेशमा भनेपछि जम्मा 7वटा, जम्मा कति 7वटा, प्रत्येक प्रदेशमा एक एकवटा प्राविधिक शिक्षालय छनौट गरी नमुना शिक्षालयमा स्तरोन्नति गरिनेछ। नमुना शिक्षालय भनेको तिनीहरूलाई नमुनाको रूपमा चाहिँ अब प्राविधिक शिक्षा दिने थलो बनाउने भन्ने कुरामा जोड दियो। साधारण विद्यालयका प्राविधिक धारका विद्यार्थीले सिप विकासका लागि त्यस्ता शिक्षालयको पूर्वाधार सुविधाको उपयोग गर्न सक्ने व्यवस्था मिलाइनेछ। भनेपछि साधारण धारका विद्यार्थीले आफ्नो सिप विकासमा त्यस्ता नमुना शिक्षालयबाट सिक्न सक्छन् जुन प्रत्येक प्रदेशमा एक एकवटा रहने व्यवस्था गरिनेछ। अघि नैको जुन 20 घन्टे कामको थियो नि इन्टर्न, त्यसको कुरा यहाँ क्लियर आयो। सेवाको प्रकृतिको आधारमा सार्वजनिक निकायमा इन्टर्नलाई परिचालन गरिनेछ। सर इन्टर्न भनेको छ, यो भनेको के हो भन्दाखेरि पढेर प्र्याक्टिस अथवा प्र्याक्टिकलमा जाने शिक्षक अथवा जाने कर्मचारी अथवा जाने सङ्ख्यालाई हामी के भन्छौँ, उनीहरूले गर्ने दिने सेवालाई इन्टर्न भन्छौँ। इन्टर्नसिप भन्न खोजेको है, अरू केही पनि छैन। त्यसो भए सेवाको प्रकृतिको आधारमा सार्वजनिक निकायमा इन्टर्नलाई परिचालन गर्ने, उद्यमशीलता मैत्री शिक्षालाई प्रोत्साहन गर्न हप्तामा 20 घन्टा कामको न्यूनतम, हामीले अघि नै बढीमा भनेको थियौँ नि होइन, 20 घन्टा चाहिँ हप्तामा न्यूनतम ज्यालासहित कमाउँदै पढ्दै कार्यक्रम सञ्चालन। कस्तो कार्यक्रम? पढाउँदै कमाउँदै हो, पढाउँदै कमाउँदै कमाउँदै पढाउँदै कमाउँदै पढ्दै पढ्दै कमाउँदै भन्यो भने कमाउँदै पढ्दै, मैले अघि नै पनि भनिसकेको छु यो कुरामा, कमाउँदै पढ्दै कार्यक्रमलाई अगाडि जोड दिने। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, अघि नै हामीले गुणस्तरीय शिक्षा र मानव पुँजी विकास भन्यौँ। पुरै मन्त्रालयका लागि 2 खर्ब 11 अर्ब 17 करोड रुपियाँ विनियोजन गरेको छु। फेरि सर गरेको छु भने रुके सरले होइन नि, मन्त्रीले भनेको, मैले मात्र कट पेस्ट गरिदिएको। त्यसो भए रकम हेर्नुहोस् त, 2 खर्ब 11 अर्ब 17 करोड रुपियाँ चाहिँ विनियोजन गरेको छ। समग्र बजेटको 10.75% हुन आउँछ। कति हुन आउँछ? समग्र टोटल हाम्रो बजेटको, टोटल बजेटको कति त 10.75। ठिक छ। यति कुरा चाहिँ साथीहरूले जान्नु बुझ्नु एकदमै जरुरी छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गत 2 खर्ब 19 अर्ब 17 करोड है। भोलि भोलि यो डेटाहरू नपाउन सकिन्छ, त्यसैले साथीहरू बी केयर। 2 खर्ब 11 अर्ब 17 करोड रुपियाँ विनियोजन छ, जुन भनेको यो 82-83 अब आउने आबको लागि 10.75%, समग्र बजेटको 10.75% हुन आउँछ। खासै त छुट्याएको रहेनछ भन्दैन हुन्छ। 10.75, 10.75 पनि धेरै हो हेर्ने हो भने, तर शिक्षामा कम हो क्या, किनभने शिक्षा भनेको पूर्वाधारको पनि पूर्वाधार हो, शिक्षा पूर्वाधारको पनि पूर्वाधार भन्छौँ, तर शिक्षामा बजेट चाहिँ छुट्याउने कुरा हेर्नु न, पोहोर भनौँ न अब 81-82मा 10.95 थियो, घटाउँदै घटाउँदै ल्याएको छ। 15-20% त कहिले हुने हो कहिले हुने हो थाहा छैन। अब यहाँ 0.20, 75बाट 95 भनेको 0.20 घट्दा पनि धेरै करोड रुपियाँ घटेको छ। ल छोडिदिनुहोस्, जे होस् शिक्षामा यी र यस्ता कुराहरूलाई चाहिँ जोड दिने भनेर चाहिँ उल्लेख गरेको छ भन्ने कुरा हामीले जान्नु बुझ्नु एकदमै जरुरी छ। के छ, कतिको बुझियो साथीहरू, कतिको बुझ्नु भएको छ मलाई यसो कमेन्ट गर्नुहोस् त, बुझियो सर यो ठिक छ, यो अलिअलि अलिअलि बोल्नुपर्छ है। ल केही नयाँ कुराहरू साथीहरूलाई सिकाइरहेको छु मैले, ठिक छ, नयाँ कुराहरू, किन भनेको यो लेटेस्ट हो नि त, अस्ति भर्खर त आएको बजेट हो, अस्ति जेठ 15मा, आज हामी 25-26 गतेतिर यी कुराहरू गर्दैछौँ। ल त्यसो भए रिपिट गर्दा हुन्छ, रिपिट त अब रेकर्डेड हेरेर ठिक छ, अब रेकर्डेड हेरेर म बरु नोट पठाइदिन्छु भरे क्लास सकिने बित्तिकै तपाईँहरूको वाट्सएप ग्रुपमा, त्यहीँबाट हेर्नुहोस्। ल 10वटा एमसिक्यू राखेको छु, फटाफट साथीहरूले उत्तर कमेन्ट गर्नुहोस्। मैले त केही बुझिनँ, लाइन गएको थियो भन्नुभएको छ, क्लासै नपढेपछि कहाँबाट बुझिन्छ त हौ कोपिलाजी? लाइनै गएपछि कसरी बुझिन्छ? ल अप्सन देखिन भन्नुभएको छ, अब देखिन्छ, ध्यान दिने कुरो सिम्पल छ। ल ल ठिक छ, सबै साथीहरूको उत्तर मिलेको छ। अप्सन बी उद्यमशील र उत्पादक मानव पुँजी विकास। शैक्षिक नतिजामा आधारित प्रोत्साहन कार्यक्रम कतिवटा विद्यालयमा सञ्चालन गरिनेछ? सिम्पल है, सिम्पल। शैक्षिक नतिजामा आधारित प्रोत्साहनमूलक कार्यक्रम। ल हेर्नुहोस् त, शैक्षिक नतिजामा आधारित प्रोत्साहनमूलक कार्यक्रम भन्ने बित्तिकै हामीले अघि कति भनेको छौँ? गुड, एकदम सही। प्रत्येक जिल्लामा एक एक गरेर कति त 100वटा विद्यालयमा कार्यक्रम सञ्चालन गरिनेछ। विद्यालय गाभ्ने नीति कुन आधारमा लागू गरिनेछ? हामीले अघि जुन विद्यालय नक्साङ्कन भन्ने कुरा गरेका थियौँ नि, त्यसको भाषा मात्रै फरक, विद्यालय नक्साङ्कन भनेका थियौँ हामीले। ल ठिक छ, अप्सन सी विद्यार्थी सङ्ख्या, दूरी र यातायात। ठिक छ, विद्यार्थी सङ्ख्या, दूरी र यातायात। अब हामीले शिक्षक पनि भनेका थियौँ, त्यहाँ के भनेका थियौँ? शिक्षक सङ्ख्या, विद्यार्थी सङ्ख्या, दूरी र यातायात भनेका थियौँ। एकैछिन पाउनु सक्दैन, यहाँ त खतमै भइहालेछ। ल शिक्षक बैङ्कको स्थापनाको लागि चाहिँ अब यो एकदम महत्त्वपूर्ण छ है साथीहरू, यस्तै यस्तै खालका किवर्डहरू जोडेर चाहिँ प्रश्न सोध्छ। ल त्यसो भए यसको सही उत्तर विश्वविद्यालय है।
दिवा खाजा कार्यक्रमबाट अनुमानित कति विद्यार्थी लाभान्वित हुनेछ? अनुमान त हो आखिर होइन, अनुमान त हो। अघि नै हामीले अनुमानित यति भनेको थियौँ। गुड, जे साथीहरूले याद गरिराख्नु भएको छ, सम्झिराख्नु भएको छ, खुसी लाग्यो। अप्सन सी 28 लाख है, ठिक छ। विद्यालय शिक्षामा डिजिटल सिकाइ पोर्टल विकास गर्न के को लागि गरिनेछ? यो नीतिबाट पनि जोडेर राख्दैछु मैले, अब अलिअलि हेर्नु होला। विद्यालय शिक्षामा डिजिटल सिकाइ पोर्टल विकास गर्न के को लागि गरिनेछ भन्दा यसो गेसै गरे पनि मिल्छ। के को लागि त? शिक्षाको गुणस्तर अभिवृद्धि गर्नको लागि। उच्च शिक्षा सुधारका लागि कुन संस्थासँग पुनर्संरचना गरिनेछ? उच्च शिक्षाका लागि कुन संस्थालाई सँग चाहिँ जोडेर पुनर्संरचना गर्ने अथवा त्यसलाई अगाडि बढाउने? अप्सन सी विश्वविद्यालय अनुदान आयोग है। विश्वविद्यालय होइन है, ठिक छ। उच्च शिक्षा सुधारका लागि कुन संस्था पुनर्संरचना गर्ने भन्दाखेरि विश्वविद्यालय अनुदान आयोग, ठिक छ। विश्वविद्यालय अनुदान आयोगको के गर्ने त? पुनर्संरचना गर्ने भनेको त्यसमा सङ्ख्याहरू तलमाथि गर्ने भन्ने कुरा यसमा जोडिएर आउँछ। केही मैले त्यहाँ नपढाएका कुराहरू पनि यहाँनिर जोडेर आएको छ है साथीहरू, ध्यान दिनु होला। मैले उच्च शिक्षालाई क्लासमा अघि कमै जोडेँ किनभने हामीलाई विद्यालय शिक्षा भए पुग्छ। विदेश अध्ययन गर्न चाहने विद्यार्थीलाई आकर्षित गर्न के को सुविधा प्रदान गर्ने भनेको छ? सस्तो टिकट दिने हो कि विशेष छात्रवृत्ति दिने हो कि निःशुल्क भिसा हो कि अनलाइन कक्षा? जो जो साथीहरूले बजेट सुन्नुभयो उहाँहरूले मिलाउनुहुन्छ। अप्सन बी होइन हो प्रभु, अप्सन सी निःशुल्क भिसा। विदेश अध्ययन गर्न चाहने विद्यार्थीलाई आकर्षित गर्न निःशुल्क भिसाको सुविधा चाहिँ प्रदान गर्ने भनेको छ है। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदबाट कति युवालाई तालिम दिने लक्ष्य छ? प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदबाट कति युवालाई तालिम दिने लक्ष्य छ भनेको छ। यो साथीहरूले अब गेस नै गरिदिनुहोस् होइन, के छ? ल अप्सन सी 26,900, 26,900 है। अस्ति मैले पढेको थिएँ भन्दै हुनुहुन्छ। ल आजको अन्तिम भनेको अब यो बजेट खण्डबाट हामीले जति हेऱ्यौँ अहिलेसम्म, यहाँबाट अन्तिम प्रश्न है तपाईँहरूलाई। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको कुल बजेटको कति विनियोजन गरिएको छ? हामीले पनि पर्सेन्ट चाहिँ 10.75 भनिदिउँ। ओके, 2 खर्ब 11 अर्ब 17 करोड है, ठिक छ। 2 खर्ब 11 अर्ब कति त 17 करोड रुपियाँ चाहिँ विनियोजन गरिएको छ। 10वटामा कति मिलाउनु भयो साथीहरूले? हेलो साथीहरू, 10वटामा कतिवटा प्रश्नको उत्तर मिलाउनु भयो? प्रश्न यस्तै यस्तै सोध्ने हो कि विगतका प्रश्नहरू पनि यीभन्दा बाहिरबाट सोधेको छैन, भनेपछि अलिकति केयरफुल चाहिँ हुनु पर्यो है। ल ओके, ल डन। यस्तो छ कि साथी, एकजना साथी छ दिवा खाजालाई अहिले कति रुपियाँ भन्नुभएको छ। अब यति नै रुपियाँ भन्ने त छैन, ठिक छ, यति नै भन्ने चाहिँ छैन, वृद्धि गरिनेछ भनेको छ। जस्तो बाल विकासको तलब कति बढायो थाहा छ तपाईँहरूलाई? विद्यालय सहयोगीको कति रकम बढायो थाहा छ? थाहा छैन कि। त्यो भनेको यति रकम बढाइएको छ भन्दा जब कार्यक्रम कार्यान्वयन कार्यविधि आउँछ, शिक्षा तथा मानव स्रोत विकास केन्द्रले जब कार्यक्रम कार्यान्वयन कार्यविधि निकाल्छ तब मात्रै हामीलाई यकिन हुन्छ क्या, ठिक छ। ल त्यति भने मैले, रकम बढेको छ। मेरो विचारमा दिवा खाजाको रकम 20 रुपियाँ बनाउँछ मेरो विचारमा, बुझे अनुसार, विचार मात्रै हो, यकिन होइन है। फेरि आज नेपालभर गर्मी छ भन्नुभएको छ। नेपालभर होइन हो साथी, कसले भन्नु नेपालभर गर्मी छ भनेर? नेपालभर गर्मी छ छैन। सोलुखुम्बुमा गर्मी छ यतिखेर? सोलुखुम्बुमा बस्ने साथीलाई गर्मी छ छैन होला हौ। सोलुखुम्बुमा बस्ने साथीलाई गर्मी छ छैन। कालिन्चोकमा बस्ने साथीहरूलाई गर्मी छ यतिखेर छैन। पाथिभराको छेउछाउमा छैन। त्यत्तिकै देशभरि गर्मी छ सर भन्न पाइन्छ होला।
तपाईँ बसेको ठाउँमा गर्मी छ। ठिक छ, त्यत्तिकै नेपालभर भनिदिने। ऊ डोल्पातिर उहाँ जाडो छ साथी भन्दैन, जहाँ सिरो कोडेर बस्नुभयो होला बिचरा। कैलालीमा त हिउँ पुरै अब खस्दैछ। ल जोडिदिनुहोस्। ए गर्ने, ओके ल डन। सुमनजीले टोपी लगाइरहेको छु सर भन्दै हुनुहुन्छ। अनि म त्यसमा जुम्लामा बिचरा उहाँ जाडो भएर हैरान छ। ए गर्ने ल, जो जो साथीहरू चिसो ठाउँमा हुनुहुन्छ अलिअलि चिसो पठाइदिनुहोस् है, हामी यहाँबाट गर्मी अलिअलि पठाइदिन्छौँ होइन। ल ओके, त्यसो भए त्यसो हो भने अब हेरौँ शिक्षाको संरचना, विद्यालय शिक्षाको संरचना है, विद्यालय शिक्षाको संरचना, विद्यालय शिक्षाको संरचना। यो भनेको विद्यालयलाई कति कतिमा चाहिँ विभाजन गरियो भन्न खोजेको क्या, ठिक छ। विद्यालय शिक्षाको संरचना भन्दै गर्दाखेरि विद्यालय शिक्षालाई कतिमा चाहिँ भाग लगाइयो त, अथवा प्रावि निमावि मावि यिनै कुराहरूलाई कसरी कसरी चाहिँ विभाजन गरेर समय समयमा बेला बखतमा चाहिँ हेर्ने गरियो भन्ने कुरा मात्रै हामी यहाँनिर केमा हेर्छौँ त, विद्यालय शिक्षाको संरचनामा जोडेर हेर्छौँ। त्यसो भए सुरुमा भनेको अब त्यो दरबारी स्कुलका कुरा परेन होइन, त्यो प्रारम्भिक मिडिल सिडिल ती पर्दैन, छोडिदिनुहोस्। शिक्षाको इस्तिहारबाट संरचना क्लियर हुन थाल्यो क्या। शिक्षाको यो भनेको नेपालको पहिलो शिक्षाको कानुन है, शिक्षाको इस्तिहार नेपालको पहिलो शिक्षाको कानुन। यसले शिक्षाको संरचना के भन्यो, 3 + 4 + 3। सर यो 3 4 3 यो प्लस भनेको के हो? यो 3 भनेको प्रावि, 4 भनेको निमावि, यो 3 भनेको प्रावि। यो भनेको कक्षा 1 देखि 3, 4 देखि 7, 8 देखि 10 लाई के भन्यो त यसले चाहिँ विद्यालय शिक्षा भनिदियो। भोलि प्रश्न कसरी सोध्छ सर भन्दाखेरि शिक्षाको इस्तिहार 1996 है, मिति फेरि यहाँ छुट्यो, 1996। शिक्षाको इस्तिहार 1996 ले शिक्षाको संरचना कुन राखेको थियो? 3 4 3 3 2 3 5 3 2 2 2 3 2 भन्यो भने 3 4 3। अब भोलि सोध्छ कति वर्ष प्राथमिक शिक्षा थियो? 3 वर्ष थियो। कति वर्ष निम्न माध्यमिक थियो? 4 वर्ष थियो। कति वर्ष माध्यमिक थियो? 3 वर्ष थियो। त्यसो भए 3 4 3 शिक्षाको इस्तिहार। सर अनि यो त राशि पयो 2028 को पनि हो त भन्ने तपाईँलाई लाग्ला, त्यो पनि हो, हामी एकछिनपछि लेख्छौँ। त्यसो भए नेपालमा शिक्षा इस्तिहार के हो भन्नुभएको छ हो लक्ष्मी प्रसादजी? यो इस्तिहार भनेको कानुन क्या प्रभु, कानुन के भनौँ हो साथी तपाईँलाई, हे प्रभु, कानुन क्या कानुन। शिक्षाको इस्तिहार भनेको कानुन। अब के भन्ने नियमावली भन्ने टाइपमा, ऐन भन्ने टाइपमा, तर ऐन चाहिँ होइन फेरि, ठिक छ। इस्तिहार भनेको कानुन हो, यति बुझ्नुहोस्। ओके लक्ष्मी प्रसादजी बुझियो? ओके ल डन। त्यसो भए नेपालमा शिक्षा हामीले अस्ति भर्खर हेऱ्यौँ नि शिक्षाको इतिहासमा के भयो त भन्दाखेरि त्यो शिक्षा बोर्डको रुद्रराज पाण्डेको अध्यक्षताकोले 46 सदस्यीय नेपाल राष्ट्रिय शिक्षा योजना आयोग गठन गर्यो भनेको थियो नि हो। त्यसले नेपालमा शिक्षा नामक पहिलो पटक चाहिँ प्रतिवेदन पेश गर्यो भनेको थियो नि हो। त्यही हो, आयोगको प्रतिवेदन 2011, छोटोमा लेखाइदिन्छु, आयोगको प्रतिवेदन 2011। यसले के भन्यो त भन्दाखेरि 5 + 5। सर अनि 3 2 3 2 भन्नुभयो भने 3 2 3 2 भनेको चाहिँ 11 भन्दा अगाडिलाई भनेको है, ठिक छ। 5 + 5। त्यसो भए सर यो के भन्यो त 5 + 5 भन्दाखेरि 5लाई प्रावि मानिदियो, यो 5 भनेको निमावि छैन, एकैचोटि के मानिदियो यसलाई मावि मानिदियो, बुझिहाल्नुहुन्छ। अब त्यसो भए 2018 सर्वाङ्गीन राष्ट्रिय शिक्षा समिति 2018, सर्वाङ्गीन समिति 2018 भनिदिन्छ, सर्वाङ्गीन समिति 2018, 2018 यो 5 + 6। लाइसेन्समा पनि छ है साथीहरू। हेलो साथीहरू, लाइसेन्सको तयारी गर्ने हुनुहुन्छ भने लाइसेन्समा पनि छ, शिक्षक सेवा आयोगमा पनि छ, प्रा.स वि.नि सबैमा छ हैन। ल 2018 5+6। त्यसो भए राशि पयो कता गयो? राशि पयो 2028, राशि पयो त 5-6 भनेको चाहिँ सर्वाङ्गीण समितिको हो। राशि पयो कता गयो? 3 4 3, 3 4 3 हैन। भनेपछि सर राशि पयो र इश्तिहारको एउटै एउटै हुन सक्यो नि, हुन सक्यो, हुन सक्यो है। त्यसो भए पाठ्यक्रम कार्यान्वयन योजना 2038, पाठ्यक्रम कार्यान्वयन योजना 2038 बेला बेला फरक फरक खालको आयो क्या। 5 3 2 5 2 3 5 2 3, ठिक छ, 5 2 3, 5 प्रावि 2 निमावि 3 3 के त अब मावि भइहाल्यो। अब सबैभन्दा बढी चलेको चाहिँ राष्ट्रिय शिक्षा योजना आयोग अथवा राष्ट्रिय शिक्षा आयोग भनौँ न, आयोगको प्रतिवेदन 2049, आयोगको प्रतिवेदन 2049। लु यो चाहिँ कमेन्ट गर्नुहोस्, यो बढी चलेको परीक्षामा सोधिरहन सक्ने सम्भावित है। लौ त साथीहरू, लौ त। रुबिना ठिक छ, ठिक छ, ठिक छ। 5 3 2 2, ल ठिक छ। कति हो? 5 3 2 2। अब सर यो 5 के हो त? अब यहाँ ध्यान दिने, 5 प्रावि, 3 निमावि, 2 मावि, यो अन्तिमको 2 उच्च मावि। भनेपछि उच्च माविको अवधारणा सर्वप्रथम कुनले ल्यायो? राष्ट्रिय शिक्षा योजना आयोग, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049। 2049ले चाहिँ पहिलोपटक के भन्यो भन्दा उच्च माविको अवधारणा ल्यायो क्या। अहिलेसम्म पनि हामी 11-12 चलेको स्कुललाई उच्च मावि भन्छौँ क्या, उच्च मावि भन्छौँ, स्कुल भन्दैनौँ, हाई स्कुल भन्छौँ। सुन्नु भएको छ यो कुरा? स्कुल होइन, हाई स्कुल भन्छौँ क्या। हो त्यो हाई स्कुल भन्दै गरेको भनेको उच्च मावि हो क्या, हाई स्कुल होइन, उच्च मावि भन्दैन हाई स्कुल भन्ने चलन छ। भनेको यो 49 सालदेखिको कुरा अहिलेसम्म त्यही बोलीचालीको टोनमा, त्यो टोन भनौँ न आइरहेको छ क्या। भनेपछि यो 5 प्रावि, 3 निमावि, 2 मावि, अन्तिमको 2 उच्च मावि, ठिक छ। त्यसो भए आयोगको प्रतिवेदन 2055, आयोगको प्रतिवेदन 2055। यो के कम थियो? यो के कम थियो? थपिदियो एक वर्ष पूर्व प्राथमिक 1 5 3 2 2, यो 1 भनेको पूर्व प्रावि है। योभन्दा अघिसम्म प्राविको मात्रै कुरा थियो, योभन्दा अघिसम्म प्रावि मात्रै थियो, ठिक छ। भनेपछि 1 5 3 2 2 भनेपछि अब पूर्व प्राथमिक तहलाई पनि जोड्न थाल्यो भन्ने कुरा हामीले बुझ्नु पर्यो, ठिक छ। कुरा बुझ्दै हुनुहुन्छ? हेलो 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 साथीहरू, कतिको बुझ्दै हुनुहुन्छ मलाई? हुन्छ, खगेन्द्रजीले त बुझ्नु भएको छ, अरू साथीहरूले आशा छ पक्कै पनि बुझ्नु भएको छ। मैले मेटेँ, मेट्दा हुन्छ, मेट्दा हुन्छ, बोल्नुहुन्न, नबोलेपछि अब एकछिनपछि सर भन्यो भने अनि गाह्रो छ होइन। त्यसो भए राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 मैले हिजो पनि भनिसकेको छु साथीहरूलाई, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 नेपालको सन्दर्भमा पहिलो पाठ्यक्रम प्रारूप हो। नेपालको सन्दर्भमा यो पहिलो पाठ्यक्रम प्रारूप हो। यसले पहिलो पटक आधारभूत र माध्यमिक शिक्षाको अवधारणा राख्यो। यसले पहिलो पटक आधारभूत र माध्यमिक शिक्षाको अवधारणा राख्यो 8+4। ठिक छ दिपाजी, पछि रेकर्डेड क्लास आउँछ है। एसएसआरपी 6672, एसएसआरपी 2066-72, यसले पनि 8+4 नै भन्यो, 66-72। यो भनेको विद्यालय क्षेत्र सुधार योजना है, विद्यालय क्षेत्र सुधार योजना। त्यसो हो भने अनिवार्य तथा निशुल्क शिक्षा ऐनले के भन्यो? अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075 ले के भन्यो? यसले पनि 8+4 नै भन्यो है। ठिक छ, यसले पनि 8+4 नै भनिदियो। त्यसो हो भने सर अनि हामीले काहीँ काहीँ त 9+4 पनि भेट्छौँ। हो, त्यो चाहिँ शिक्षा ऐनको आठौँ संशोधन, शिक्षा ऐनको आठौँ संशोधन भनेको कहिले हो? 2073 3 को महिना 15 गते। यसले चाहिँ के भन्यो त भन्दाखेरि 9+4, 9+4 भनिदियो। किनभने यो 9+4 भनेको एक वर्ष चाहिँ भित्रै राखिदियो क्या। 9+4 भनेको यहाँ चाहिँ एक वर्ष यहाँ भित्रै छ क्या। त्यो भनेको के हो त भन्दाखेरि एक वर्ष प्रारम्भिक बाल विकास शिक्षालाई चाहिँ भित्रै राखिदियो क्या। त्यसो भए सर वर्तमान कुन भन्ने कुरामा विकल्प अनुसार है, वर्तमान भन्ने कुरा विकल्प अनुसार। तपाईँले 9+4 8+4 भनिदियो भने सर 8+4 के हो बुझिनँ भन्नुहुन्छ। हो लक्ष्मी प्रसादजी, तपाईँ त साह्रै डेन्जर मान्छे हो। हिजो अस्तिदेखिबाट क्लासमा हुनुहुन्छ कि हुनुहुन्न? यो 8 भनेको के हो त? यो 8 भनेको आधारभूत, यो 4 भनेको माध्यमिक, 8 4 भनेको 12, 12 कक्षासम्म छ भने के भन्ने यहाँ हुन्छ। तर हिजोदेखिबाटै भनिरहेको छु, बेसिकदेखिबाट भनिरहेको छु साथीहरू। राष्ट्रिय पाठ्यक्रम प्रारूप, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 सबैभन्दा पछि आएको यही हो, सबैभन्दा पछि आएको यही हो। त्यसो भए वर्तमान अनुसार भनेर पनि यसलाई जोड्न सक्छौँ, तर त्यसरी हुँदैन, किनभने भोलि के अनुसार हो त प्रश्न त्यत्तिकै दिएर भएन, के अनुसार हो त्यही अनुसार क्लियर गरेर चाहिँ हाम्रो प्रश्न जोडेर सोधिदिनुपर्छ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार 1 + 8 + 4, 1 + 8 + 4। यो 1 भनेको पूर्व नभन्नु यसलाई त प्रारम्भिक बाल विकास र शिक्षा, प्रारम्भिक बाल विकास र शिक्षा। अब यो 8 भनेको आधारभूत भइहाल्यो, आधारभूत, र 4 भनेको माध्यमिक गरेर गरेर कति पुग्यो त भन्दाखेरि 13। भनेपछि राष्ट्रिय पाठ्यक्रम प्रारूप हुँदाखेरि 9 10 11 12 13, 9 + 4 ले 13 सर भन्नु होला, त्यो छुट्टै कुरा। यहाँनिर राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार कति वर्ष विद्यालय शिक्षाको अवधारणा राखेको छ? कति वर्ष? 13 वर्ष। कसरी? 1 + 8 + 4, ठिक छ, 1 + 8 + 4 गरेर कति त 13 वर्ष विद्यालय शिक्षाको अवधारणा चाहिँ अगाडि सारेको छ, प्रस्तुत गरेको छ। बुझिन्छ? ल, साथीहरूले बुझ्नुपर्छ, बुझ्ने कुरा हो, नबुझिकन हुँदैन। ठिक छ, बुझ्ने कुरा है। सर 105 भएको भन्दा के 5 भएको? 5 भनेको 9 + 5 भनेको त व्यावसायिक हो। यदि साथीले 9 + 5 के भन्नु खोज्यो त यो साधारण धारको कुरा गरेको, प्राविधिक धारतिर जाने 9 + 5 हुन्छ। यदि तपाईँ 5 के हो भन्न खोज्नु भएको हो भने, होइन भने त्यो कुरा सकियो। ठिक छ, यहाँसम्म कुरा क्लियर छ। साथीहरू, कोर्स कन्टेन्ट यति नै गरौँ। एमसिक्यू हामीले अघि नै गरिसक्यौँ, यति थोरै कुराको एमसिक्यू गरिरहनु जरुरी छैन। साथीहरू, नयाँ क्लासमा यदि जोइन हुन चाहनुहुन्छ भने हामीसँग पेजमा धेरै साथीहरू लाइभमा जोडिनु भएको छ, कल गरेर साथीहरूले क्लासमा जोइन हुन सक्नुहुन्छ है। रेगुलर क्लास भइरहेको छ, साथीहरूले यो नम्बरमा सम्पर्क गरेर आफ्नो क्लासलाई चाहिँ कन्टिन्यू रूपमा अगाडि बढाउन सक्नुहुनेछ। जति पनि साथीहरू जोडिनुभयो, अब साथीहरूलाई धन्यवाद दिने त होला नि होइन। आजलाई एमसिक्यू छैन है, पछिल्लो चरणको पछिल्लोको एमसिक्यू छैन। हामी भोलिको क्लासमा शिक्षा मन्त्रालय र मन्त्रालयसँग सम्बन्धित विभिन्न शैक्षणिक सङ्गठन वा निकायका महत्त्वपूर्ण कार्यहरू हामी हेर्दै अगाडि बढ्नेछौँ है। ठिक छ, ल आजलाई चाहिँ हामी 7 साल भन्नुभएको छ, 7 सालपछि के भनौँ न, जस अब त घटनाक्रम त इतिहास त हामीले हेरिसक्यौँ खगेन्द्रजी। जस शिक्षा मन्त्रालयसँग सम्बन्धित मन्त्रालय, मानव विकास केन्द्र, पाठ्यक्रम विकास केन्द्र, शिक्षक सेवा आयोगका विभिन्न कार्यहरू छन्, तिनै कार्यहरूलाई हामी चाहिँ भोलिको कक्षामा हेर्नेछौँ। सन्तोष कुमार यादवजीले के भन्दै हुनुहुन्छ, केही छ जिज्ञासा? ए ठिक छ खगेन्द्रजी। सन्तोष कुमार यादवजीको केही छ जिज्ञासा? केही छ भनेदेखि भन्नु होला। त्यो विज्ञापन कहिले खुल्छ भन्दा बाहेक प्रश्न है, थाकिसकेँ क्या म जवाफ दिँदा दिँदै, छैन होला। हस्, सम्पूर्ण साथीहरूलाई एकदमै धन्यवाद। अहिलेसम्म जति पनि साथीहरू हामीसँग जुममा त्यसै गरी फेसबुक पेज मार्फत जोडिनुभयो, सम्पूर्ण साथीहरूलाई एकदमै धन्यवाद।